यस्तो बिजोग चाहिँ मरुभूमिमा छोडो भने नि हुँदैन होला कि। ज्वरो आइरहेछ, गाह्रो भइरहेछ। Good morning everyone, welcome to my new vlog. बेलुका यस्तो ज्वरो आयो गाइस, म बनाउन सक्ने हालतमा पनि थिइनँ। सो that अहिले चाहिँ म तराईमा छु, ब्रेस्टोकमा। अब चाहिँ म कपाल काट्न जान्छु बिहानै, त्यसपछि हामी जन्ती जान्छौँ। आजको दिन कस्तो हुन्छ म देखाउँछु। मलाई त के लागेको थियो भने म हिँड्नै सक्दिनँ जस्तो लागेको थियो कि, आज जानै सक्दिनँ जस्तो लागेको थियो, त्यस्तो ज्वरो आएको थियो कि। एन्ड then आफ्नो जिउ यस्तो दुखेको थियो गाइस, यस्तो फर्स्ट टाइम लाइफमा होइन म लङ ट्राभल त्यसरी बाइकमा गरेको थिएँ। एन्ड then after यस्तो जिउ दुखेको थियो, यस्तो ज्वरो आएको थियो। अनि फाइनली अहिले चाहिँ ठिक छ, घाँटीहरू दुखिरहेको छ। सो that अलिकति केयर गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म तराईमा छु, यहाँको एकचोटि भ्यू हेरौँ म तपाईँलाई वरिपरि। यहाँ चाहिँ त्यस्तो धेरै चिसो छैन त, हिजो त यस्तो चिसो लागिरहेको थियो गाइस, यस्तो चिसो लागिरहेको थियो होइन। मा दुई तिनवटा ओढ्ने यहाँ भएभरको ओढ्ने युज गरेर म सुतेको थिएँ कि। यस्तो मलाई लागेको थिएन कि अब म जान पाउँछु, किनकि यस्तो ज्वरो आएपछि मलाई बिहान निको हुन्छ जस्तो लागेको थिएन। एन्ड then after 11 बजीतिर लिएर दबाई ल्याइदिएछ, अलिक गाह्रै भइसकेपछि दबाई खायो। अनि अहिले चाहिँ ठिक छ। के हुन्छ हेरौँ, किनकि त्यतिखेरदेखि यतिखेरसम्म 8 घन्टा पुगेको पनि छैन अहिलेसम्म। दबाईको असरले हो कि निकै भएको भन्ने कुरा चाहिँ अझै नि हेर्न बाँकी छ। अनि त्यो छ यहाँ चाहिँ कस्तो गाई चाहिँ हुस्सु लगाएर पर परसम्म देखिरहेको छ। लुक, यस्तो छ वरिपरि चाहिँ हुस्सु नै हुस्सु छ तराईमा। गर्मी चाहिँ रहन्छ, घाम गाइस लुक घाम उदाउँदैछ। अब चाहिँ हामी यहाँबाट कपाल काट्न जान्छौँ। कपाल काट्ने ठाउँमा पनि भिड हुन्छ भनेछ। कपाल काटेर आएर चाहिँ अनि then after हामी रेडी हुन्छौँ, त्यसपछि हामी लाग्छौँ। अहिले चाहिँ हामी कपाल काट्न लाग्यौँ। आयो ब्याग देखेर होला यहाँनिर त खाली खाली आयो। हजुर, ए पाती भएर यही हो, सानो पाती भएर। कपाल काट्न आइपुगिसक्यो। कपाल काट्ने ठाउँ के प्याक हो गाइस। अहिले चाहिँ कपाल काट्यो भन्न खोजे मिलाइयो। अब ब्रस किनेर हामी लाग्छौँ। यस्तो रुगा लाग्यो नि गाइस, लो यही होला। यस्तो स्याक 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 भइरहेछ, किनकि बिहान अघि आउँदा बाइकमा आएको त्यतिले नै यस्तो भएर आजको दिन यस्तो हुन्छ कस्तो हुन्छ मलाई नै थाहा छैन। आज बिरामी परेला कि के होला कि, I don't know, let's see. Guys म चाहिँ रेडी हुँदैछु, अब पेन्ट सेन्ट लगाएर हामी निस्किन्छ। नुहाइसकिसक्यो गाइस, रेडी भइसक्यो। अब चाहिँ हामी लाग्छौँ बेतिर। गाइस हामी लाग्यो जन्ती, अब चाहिँ ढिलो हुन आँटिसकिसक्यो। सबैजना हामी लाग्यौँ, अगाडि एउटा उहाँहरू पछाडि। आजको दिन कसरी जान्छ थाहा छैन, बट फाइनल्ली हामी लाग्न चाहिँ लाग्यौँ। अब बिरामीले के गर्छ भन्ने कुरा I don't know, चाहिँ के हुन्छ। जाडो चाहिँ रहन्छ गाइस, यताको जाडो। हिजो त यस्तो जाडो भएको थियो, ज्वरो आएर आज त्यस्तो लागेको छैन। गाइस यहाँदेखि चाहिँ बिहे गर्छ म यो स्कुटीमा बेकार लिएर जान्छु, अरू सबै लागिसक्नुभयो, अब हामी जान्छौँ। आइसकिसक्यो। जन्ती लाग्यो, यस प्रकारको छ गाइस। बल्ल बल्ल उठेर आइपुग्यो, 1-1.5 घन्टा हिजो नि उठेको, आज नि उठेर चाहिँ बल्ल बल्ल आइपुग्यो। अब यहाँबाट चाहिँ हिँडेर जाने भनेर एकट्ठा भाइ चाहिँ बेहुलो चाहिँ हाम्रो अर्को बेहुलो, भविष्यको बेहुलो बजो। घर बेहुलीको घरमा। परिस्थितिले एकदम गाह्रो बनायो। अझै म फर्किँदैछु होइन, केही खाइनँ, केही खाइएन यहाँनिर।
हामी जाँदैछौँ। यस्तो बिजोग चाहिँ मरुभूमिमा छोडो भने नि हुँदैन होला कि। ज्वरो आइरहेछ, गाह्रो भइरहेछ, गाडी एउटा हिँड्दैन, न गाडी पाइन्छ। अब त्यहाँ 10 मिनटमा पुग्यो भने एउटा बस पाइन्छ अरे, कति हो?
अब 5 मिनट।
5 मिनट भइसक्यो होला। यस्तो गाह्रो भइरहेछ नि, म केही भन्न सक्ने। मलाई नि परिस्थितिले गाइस बे मलाई मजाले माग्न पाइएन।
ल हात त कस्तो खगाएर आउँछ मेरो
यो खोइ कुन ठाउँ हो यार, तराईमा पहिलोचोटि आएर यसरी भएको चाहिँ पहिलोचोटि देखेँ। गाइस हामीले अटो पाइयो, अब जाँदैछौँ। बिजोग बनायो परिस्थितिले, यस्तो गाह्रो भइरहेछ। बल्ल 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 thank
कति तान्छ अरे यसले?
गाइस म चाहिँ अहिले चाहिँ रुम आइसकिसकेँ। आज यस्तो गाह्रो भयो गाइस, म -7 डिग्रीमा गएर पनि नुहाएको छु हो, तर यस्तो जाडो भएको थियो नि आज। अब त्यो कहाँ रहेछ रहेछ, न गाडी पाइने न केही कुद्ने, कुद्न त कुद्थ्यो भन्न खोजेँ पर्सनल गाडी। त्यहाँबाट 1 घन्टा हिँड्यो, 1 घन्टा हिँडेर जाडो यस्तो, म त जाडोको बयान गर्न सक्दिनँ यार। बिहान दबाई खाएको थिएँ, अहिले पनि दबाई खाएर ठिक छ। अहिले लाइक म हामी कहाँ भने कस्तो मैले नाम बिर्सेँ, कस्तो मनभित्र आइरहेको छ अहिले म नाम आयो भने भनौँ ल। त्यो ठाउँसम्म अब लगभग 2 घन्टा जति चाहिँ ओतिर आउनु पर्ने रहेछ, ए पथरी आउनु पर्ने थियो दबाईहरू पाउनलाई पनि। यस्तो जाडो भएको छ। त्यसपछि बल्ल बल्ल फाइनली बस कुर्दै थियौँ, एउटा टेम्पो आयो। टेम्पो आइसकेपछि टेम्पो आउने भन्ने कुरा हो, अन्त आउँदै अब त झन् भयो बस, अब 1 घन्टा हिँडिसकेको थियो। त्यहाँदेखि बस पनि 1 घन्टा घन्टा आउने रहेछ, 10 मिनटमा पुग्नु भएन भने तपाईँले पाउनु नआएको थियो। त्यसपछि कुद्दै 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 आउँदा फेरि टेम्पो पाइयो, अब टेम्पो पायो फाइनल्ली भन्ने भयो। त्यसपछि टेम्पो कुद्दै गयो, त्यो चिसो हावाले हानेर अब यता छेकिने ठाउँ छैन, यता छेकिने त्यो आइरहेको छ कि जो पनि यस्तो जाडो भयो गाइस, त्यो 2 घन्टा ओ my God, त्यो बेग्लै जाडो थियो कि म त्यस्तै आधी घन्टा अरू हुनु भने म सिधै सकिन्थेँ, म कोमा जान्थेँ होला फिल भइरहेको थियो कि त्यस्तो जाडो भयो। भने आएर बल्ल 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 दबाई खाएर त्यहाँबाट यता आउने। मलाई एउटा कुरा के लाग्छ भने काठमाडौँमा धेरै मान्छे हाल्छ गाडीमा, तर म गलत रहेछु यहाँ गाइस। त्यहाँनिर मान्छे हालेको देख्दा म साइको भइदिइरहेको होइन। त्यहाँदेखि बल्ल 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 फाइनली बेघर पुग्यो। मैले भ्लग बनाउने कस्तो त्यत्रो सक्दै सकिनँ, यस्तो गाह्रो भएको छ नि आमामा। त्यहाँदेखि आएँ, त्यहाँ आएँ अनि एक पानी खाएँ, त्यहाँदेखि फाइनल्ली म रुम आइपुगेको छु गाइस। म सुत्छु, आज एडिटिङ गर्नु छ, सुत्छु। अनि आफ्टर भोलिको मेरो फ्लाइट छ, कति बजे बेलुकातिर के भन्छ, अहिलेसम्म काटिसकेको छैन। I hope तपाईँलाई मन पऱ्यो होला। आज यस्तो भयो गाइस, आज इन्जोय पनि त्यति मजाले गर्न पाइएन, किनकि कस्तो गरौँला भन्ने थियो, उहाँदेखि त्यत्रो एक्साइटमेन्टले आएको थिएँ, फेरि यतिको लागि मात्र भने तर पनि भएन। It's okay guys, अब लाइफमा कहिले हुन्छ, अब के गर्नु, त्यसै छ। यसलाई चाहिँ सोध्छु, पानी तताइरहेको छ यहाँनिर बाफ्ने, किनकि बाफ्नु गयो भने त गइन्छ भनेर यहाँनिर म पानी तताइरहेको छ यहाँनिर। अब म बाफ लिन्छु अनि बाफ लिएर चाहिँ म सुत्छु। I hope हजुरहरूले आजको भ्लगलाई इन्जोय गर्नुभयो होला। एन्ड हजुर नयाँ हुनुहुन्छ यो च्यानलमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। Hey guys, welcome to my new vlog. अहिले चाहिँ म बेडमा छु है। कति बज्यो नि मलाई थाहा छैन, भर्खर बिहान भएको छ बाहिर चाहिँ। यस्तो गाह्रो भइरहेछ। आज अब म काठमाडौँ जान सक्छु के हुन्छ, let's see. Guys अहिले चाहिँ अब मलाई ठिकै छ, दबाई खाँदासम्म ठिकै हुन्छ। अब आज म आज जान्छु भन्ने सोचेको थिएँ, त्यो अनुसार भएन। मेरो क्लास छुट्टो, मलाई कस्तो नराम्रो फिल भइरहेछ र भिडियो भनेको समयमा हाल्न पनि पाइएन। सो that यो चाहिँ पुरै भिजेको थियो कि त्यो रुगा पनि कस्तो भने डेन्जर, यो पुरै भिजेर यो पनि थियो, यसलाई पनि सुकाएँ यत्रो, यो पनि रुगाले त्यस्तो साह्रो बनाएको थियो कि। अनि यो पनि धोएर अनि अहिले चाहिँ दबाई खाएँ, चार पाँचवटा दबाई। म दबाई देखाउँछु होइन, मैले खाइराखेको दबाई चाहिँ यही छ होइन, ज्वरोको भयो, खोकीको भयो, घाँटी दुखेको भयो होइन। यी दबाईहरू चाहिँ मैले खाइरहेको छु। अनि दबाई खाँदैसम्म ठिकै हुन्छ, त्यसपछि झन् गाह्रो। अब अहिले दबाईको त्यो सक्यो नि त, गाह्रो हुँदै हुँदै आइरहेको छ। अब म बाफ लिन्छु, then after दबाईहरू खान्छु। खाना खाइसकिसकेँ, त्यस्तो कहीँ गइएन हो। अब भोलि उहाँ जान्छु, के हुन्छ कस्तो हुन्छ भोलि देखाइहाल्छु। भोलिको स्वास्थ्य स्थिति नै के हुन्छ म हजुरहरूलाई देखाउँछु। अहिलेलाई चाहिँ अब म रेस्ट गर्छु। अब दिनैभरि रेस्ट गरेँ, अघि एकछिन बाहिर निस्केँ किनकि फेरि बेलुका निद्रा लाग्दैन। बिरामी हुँदा सबैभन्दा समस्या भनेको यही हो होइन, निद्रा लाग्दैन। सो that एकछिन बाहिर गएँ, अब चाहिँ म रेस्ट